ग्रहराज्यं प्रयच्छन्ति ग्रहराजमरन्ति च गहे व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। नमस्कार। www.jyotishsansar YouTube channel मार्फत साप्ताहिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, सदा नै आज पनि साप्ताहिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक महानुभाव, हामीले प्रत्येक साताको शनिबार साप्ताहिक राशिफल प्रस्तुत गर्छौँ भने सोमबार यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँका जिज्ञासा मेटाउने कोसिस गरिरहेका छौँ र बिहिबार विभिन्न विषयमा जानकारीमूलक रोचक प्रसङ्ग यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शक महानुभाव, यसै अनुरूप आज शनिबारको बसाई सँगसँगै आज हामी शनिबारको बसाइलाई अत्यन्त महत्त्वपूर्ण बनाएर आज हामी आइतबारको बसाइमा यहाँहरूको साप्ताहिक राशिफल प्रस्तुत गर्दैछौँ र हामीले ज्योतिष संसारको युट्युब च्यानल मार्फत प्रत्येक साताको आइतबार बिहान साप्ताहिक राशिफल यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। दर्शक महानुभाव, यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि हामीलाई सल्लाह सुझाव दिनुहोला। आउनुहोस्, साप्ताहिक राशिफल सुरु गरौँ आजको यो पञ्चाङ्गबाट। आज 2076 साल चैत्र महिनाको 30 गते आइतबार, तदनुसार 12 तारिक अप्रेल 2020। आज पञ्चमी तिथि 42 घडी 56 पला उपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ भने ज्येष्ठा नक्षत्र 47 घडी 13 पला, भवयोग 2 घडी 7 पला, कौलवकरण 11 घडी 36 पला, आनन्दादि योगमा काणयोग। आज बिहान सूर्योदय 5 बजेर 44 मिनटमा भएको थियो भने सूर्यास्त 6 बजेर 27 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज भक्तपुरमा विश्व ध्वज उत्खनन विश्व ज्योतिष महासङ्घको आज स्थापना दिवस। त्यसै गरी आज चन्द्रमा 0:38 देखि धनु राशिमा प्रवेश गर्दै आउनुभएको छ भने आज चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको यो साता के कसरी अगाडि बढ्दैछ त, यहाँहरूका कहिले राम्रो कहिले नराम्रो, कहिले उच्च कहिले निचा, कहिले कस्तो हुँदै हुँदै हामी जीवनयापन गरिरहेका छौँ। दर्शक महानुभाव, आज हामी यहाँहरूलाई यो साता यहाँहरूको के कसरी अगाडि बढ्दैछ यो जानकारी मूलक प्रस्तुति यहाँहरू समक्ष गर्दैछौँ र साप्ताहिक राशिफल यहाँले प्रत्येक साताको आइतबार यसै समयमा हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। र यो कार्यक्रम यहाँले ज्योतिष संसारको युट्युब च्यानल, त्यसै गरी ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी, त्यसै गरी रेडियो ज्योतिषको फेसबुक आइडी र मेरो व्यक्तिगत आइडीमा पनि यहाँले प्रत्यक्ष रूपमा हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। दर्शक महानुभाव, ज्योतिष संसार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारमा रहेर तयार पारेको कार्यक्रम साप्ताहिक राशिफल हेर्दै हुनुहुन्छ र आउनुहोस् यहाँहरूको यो साता के कसरी अगाडि बढ्दैछ जानकारी गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अधुरा काम पुर्याउनका साथै नयाँ काम पाइने योग छ। कार्यमा प्रगति हुनाले मनमा आनन्द त छाउनेछ, अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। त्यसैगरी बोलीको प्रभाव बन्नाले ठुला व्यक्तिको प्रशंसनीय भइनेछ भने साताको अन्तमा केही कमी आउन सक्ने सम्भावना प्रबल देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला र त्यो सजगता अपनाउनुको साथसाथमा यहाँहरूले प्रत्येक दिन बिहान आफ्नो कार्यलाई शुभारम्भ गर्नुभन्दा पहिला ओम गम गणपतये नमः भनेर 7 चोटि जपेर आफ्नो कार्यलाई थालनी गर्नुभयो भने पक्कै पनि यहाँहरूको कार्यमा सुधार हुने देखिन्छ। दर्शक महानुभाव, वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ भने बुधबारबाट आयमा वृद्धि हुनेछ, कार्यमा प्रगति हुनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ भने आफूले गरेको काममा सफलता प्राप्त हुनाले मनमा आनन्द त छाउनेछ। मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता बोलीको प्रभाव बढेर जाने देखिन्छ। आयमा वृद्धि, कार्यमा प्रगति हुनाले मनमा आनन्द त छाउनेछ। रोजगारीमा पदोन्नति भएर जाने देखिन्छ भने वैदेशिक यात्राको सम्भावना पनि प्रबल मात्रामा रहेको छ। कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बोलीमा मिठास छाउनाले ठुला व्यक्ति छिट्टै आफूप्रति आकर्षित हुने देखिन्छ भने साताको अन्त्यमा आयमा कमी, विद्यामा बाधा रहनाले मनमा चिन्ता बढेर जानेछ। पारिवारिक कलह पनि बढेर जाने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि यो साता व्यर्थैमा झैँ झगडाको सामना गर्नुपर्ने देखिन्छ। आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढ्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन् भने साताको मध्यबाट आयमा वृद्धि हुनेछ। बोलीमा मिठास छाउनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। नयाँ कार्यको थालनी हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि यो साता मिष्टान्न भोजनको अवसर मिल्नेछ। लेखन शैलीमा तीव्रता आउनेछ भने मङ्गलबारबाट आयमा बाधा, कार्यमा ह्रास आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। पारिवारिक कलहको पनि सामना गर्नुपर्नेछ। सजगताका साथ अगाडि बढ्नुहोला। दर्शक महानुभाव, यहाँहरूले भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने ज्योतिष सञ्चार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारमा रहेर तयार पारिएको कार्यक्रम साप्ताहिक राशिफल हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, प्रत्येक साताको आइतबार हामी यसै समयमा साप्ताहिक राशिफल यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ भने बिहिबार यहाँलाई विभिन्न जानकारीमूलक कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। सोमबार यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूकै जिज्ञासा मेटाउनका लागि ज्योतिष संचार लागि परेको छ। दर्शक महानुभाव, र यहाँहरूलाई हरेक समस्या यदि परेको छ भने हरेक समस्याबाट गुजारिरहनु भएको छ, हरेक समस्याहरू छन् भने पक्कै पनि यहाँहरूको समस्या समाधान गर्नेका निमित्त एकचोटि ज्योतिष सञ्चार प्राइभेट लिमिटेडमा आउनुहोस्। यहाँहरूका समस्यालाई समाधान गर्नका निमित्त मार्ग निर्देशक दिनेछ। दर्शक महानुभाव, ज्योतिष सञ्चार प्राइभेट लिमिटेडले विभिन्न क्षेत्रमा कार्य गर्दै आइरहेको छ। कहिले दुखी गरिबका साथ, कहिले त पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण गर्दै यहाँहरूकै घर दैलो सेवा, ज्योतिष सेवा लिएर ज्योतिष सञ्चार अगाडि बढिरहेको छ। दर्शक महानुभाव, यस कारण यहाँले ज्योतिष सञ्चार प्राइभेट लिमिटेडलाई माया गर्नुभएको छ, ज्योतिष सञ्चारको कार्यक्रमलाई माया गर्नुभएको छ, ममता गर्नुभएको छ। त्यही अनुरूप हामी आज यहाँसम्म आइपुगेका छौँ। यहाँहरूको माया ममताले गर्दा हामीहरू यो शिर उच्च रहेको छ। यहाँहरूको माया सदैव प्राप्त गर्न सकौँ, यही कामना गर्न चाहन्छौँ। र दर्शक महानुभाव, र हामी यहाँलाई एउटा जानकारी गर्न चाहन्छौँ। भोलि नववर्षको दिन सूर्य उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसकारणले नववर्षको शुभारम्भ सूर्य उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसकारणले सम्पूर्ण देशको शान्ति होस्, विश्वमा शान्ति होस्, यो महामारीबाट सम्पूर्णले छुटकारा प्राप्त गर्न सकियोस्, सबैलाई आनन्द होस् भन्ने धारणा अनुरूप यहाँले घर घरमा बेलुका 36 बजे दीप प्रज्वलन गर्नुहोला। आफ्ना साथमा जे छ घण्ट, शङ्ख, चमर, त्यसै गरी मृदङ्ग जे जे भेटिन्छ त्यही बजाउनुहोला र विश्वको कामना, शान्तिको कामना, विश्व शान्तिको कामना गरौँ। भगवान पशुपतिनाथले हामीलाई रक्षा गर्नुहुन्छ। विश्वको कल्याण गर्ने एकमात्र सदा शिव हुनुहुन्छ, उहाँकै शरणमा परौँ र हामीले घर घरमा शान्तिको दीप प्रज्वलन गरौँ। नववर्षको शुभारम्भ हामी घरमा रहेका छौँ, यो विपत्तिको घडीबाट हामी छिट्टै मुक्त हुन पाइयोस्, छिट्टै बाहिर फेर घुम्न पाइयोस्, बाहिर सम्पूर्णमा शान्ति होस् भन्ने कामनाका साथ यहाँले घर घरमा दीप प्रज्वलन गर्नुहोला र शान्तिको लागि नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावि सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारणे नमः भन्ने मन्त्रको जप गरौँ। कसैले नम कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त दीपो ज्योतिर्नमोस्तुते यो मन्त्रको जप गरौँ। पक्कै पनि हामी अन्धकारबाट उज्यालोतर्फ हामी पक्कै पनि लाग्न सक्छौँ। विश्वमा शान्ति अवश्य पनि हुन्छ। शङ्ख, घण्ट, डमरू जे जे छ हाम्रा साथमा त्यही बजाउँ र दीप प्रज्वलन गरौँ। सन्ध्याको समयमा सबैले घर घरबाट दीपको प्रज्वलन गरौँ। यही अनुरोध यहाँबाट यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। दर्शक महानुभाव, यहाँहरू पनि सम्पूर्णमा शान्ति होस् भन्ने कामना गर्दै हुनुहुन्छ। अतएव सम्पूर्णको कामनाका साथ यहाँहरू अगाडि बढ्नुहुनेछ। यहाँहरूलाई भगवान पशुपतिनाथले जय कल्याण गर्नुहुन्छ। हामी ज्योतिष संसारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। नववर्षको शुभकामना पनि यहाँलाई यही टक्राउन चाहे। दर्शक महानुभाव, अब लागौँ बाँकी राशिफलतर्फ। तुला राशि। तुला राशि हुने दर्शक महानुभावहरूका लागि यो साता कार्यमा बाधा आउनेछ। विद्यामा कमी आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। शत्रु पक्षबाट जोगिनुपर्ने अवस्था सिर्जित छ भने साताको मध्यबाट आयमा वृद्धि हुनेछ। कार्यमा प्रगति हुनका साथै नयाँ साथीको आगमनले मनमा हर्ष उल्लास छाउने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि यो साता पारिवारिक सरसहयोग मिल्ने देखिन्छ। आयमा वृद्धि भए तापनि मङ्गलबारबाट अध्ययन अध्यापनमा कमी कमजोरी हुने, अब्जसको सामना गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नाले मनमा चिन्ता बढेर जाने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। धनु राशि। धनु राशि हुने दर्शक महानुभावहरूका लागि यो साता धर्म कर्मतर्फ मन जानेछ। जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा रहेको देखिन्छ। अधुरा काम पुरा हुनका साथै पारिवारिक सरसहयोग पनि प्राप्त हुने देखिन्छ। प्रेम गर्ने अवसर मिल्नेछ। मकर राशि। मकर राशि हुने दर्शक महानुभावहरूका लागि यो साता बोलीमा कठोरता आउनका साथै लेखन शैलीमा कमी आउने देखिन्छ। आयमा कमी, दाम्पत्य जीवनमा केही खटपट आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि यो साता रिसको मात्रा बढेर जानेछ। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ला भने साताको अन्तमा आयमा वृद्धि, कार्यमा प्रगति हुनका साथै रिसको मात्रा कमी भएर जाने देखिन्छ। बोलीमा सुधार हुनेछ। र अन्तमा मीन राशि। मीन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता आय आर्जनमा वृद्धि हुनेछ। कार्यमा प्रगति हुनका साथै पारिवारिक सरसहयोग प्राप्त हुने देखिन्छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। बिहिबारबाट आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। दर्शक महानुभाव, यो भयो साताको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको यो साता शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। दर्शक महानुभाव, राशि भनेको एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि आफ्नो कर्मलाई विश्वास गरेर यहाँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। दर्शक महानुभाव, यहाँहरूको साता शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। र जाँदा जाँदै यहाँलाई कार्यक्रमका विषयमा सल्लाह सुझावका लागि अपेक्षा गर्दै यो कार्यक्रम यहाँले लाइक, कमेन्ट र सेयर गर्न भने पक्कै पनि नभुल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्नुहोला र सँगै रहेको त्यो बेललाई बजाउनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, दर्शक महानुभाव, यहाँलाई हामीले साप्ताहिक राशिफल प्रस्तुत गर्यौं। भोलि पुनः हामी यहाँहरू समक्ष विभिन्न विषयमा कुराकानीका साथ भोलिका दिनमा फेरि पनि उपस्थित हुने नै छौँ र आगामी अर्को प्रस्तुतिमा हामी मासका देवता र तिनको पूजा विधि, त्यसैगरी मासमा जन्मिएका, कुन महिनामा जन्मिएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, यो विषयमा पनि हामी पक्कै पनि यहाँहरू समक्ष प्रस्तुत हुने जमर्को गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। हस्त यिनै जानकारीका साथसाथमा हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को साता पुनः भेट्ने नै छु, तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभ प्रभात।